ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। धन्यवाद कार्यक्रम सञ्चालक महोदय। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलीज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुहुने सर मिसहरू, त्यसै गरी मेरो प्रतिस्पर्धी मित्रहरू, सम्पूर्ण म एकमुष्टको राधेश्यामको अभिवादन गर्दछु। सर्वप्रथम त मलाई यस कार्यक्रममा बोल्ने अवसर प्राप्त गराउनुहुने जेसिस परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यसै बराक क्षेत्र नगरपालिका वडा नम्बर 1 मा स्थित श्री राधाकृष्ण संस्कृत विद्याश्रम गुरुकुल माध्यमिक विद्यालयको छात्र चन्द्रप्रसाद बस्ती उपस्थित भइसकेको छु। आजको वक्तृत्व कलाको विषय रहेको छ बराक क्षेत्र नगरपालिकामा पर्यटन विकासको सम्भावना भन्ने विषय रहेको छ। अब त हामी सर्वप्रथम त विषय पर्यटन रहेको छ। पर्यटन भनेको के हो भने कुनै क्षेत्रबाट बराक यस क्षेत्रमा आएर भ्रमण गर्ने व्यक्तिलाई हामीले व्यावसायिक रूपबाट सहयोग गर्नु, सेवा पुर्याउनु नै पर्यटन हो। त हामीले यस बराक क्षेत्र धार्मिक पर्यटनबाट हामीले विकास गर्न सक्यौँ भने हाम्रो बराक क्षेत्र अत्यन्त पर्यटनको धनी नगरपालिका हो। सर्वप्रथम हेरौँ, विश्वको पहिलो तीर्थ भनेर चिनिने बराक क्षेत्रमा हामीले त्यहाँ रहेका प्राचीन मन्दिरहरूलाई संरक्षण गर्यौँ भने त्यहाँका होटल लजहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्यौँ भने विभिन्न देशका व्यक्तिहरू हाम्रो यस बराक क्षेत्र नगरपालिकामा भ्रमण गर्न आउँछन्। त्यसै गरी हाम्रो भेरेटार हिले जस्तो राम्रो रमणीय ठाउँ हाम्रो बराक क्षेत्रमा हामीले प्राप्त गरेका छौँ। जुन सूर्यकुण्डमा हजुरहरूले पनि जानुभएको होला, त्यहाँ हेर्नुहोस्, भेरेटार हिलेमा पाउने जुन शीतल गर्मी मौसममा पाइने हावा त्यो हाम्रो सूर्यकुण्डमा छ। हामीले त्यसलाई अझै प्रचार प्रसार गरेर हामीले हाम्रो देशप्रति हाम्रो धर्म संस्कृति चिनाउन सक्यौँ भने हाम्रो सूर्यकुण्ड अत्यन्तै महान रहेको छ। त्यहाँबाट पनि हाम्रो पर्यटनको सम्भावना रहेको छ। पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाज्यूले सुम्निमा उपन्यास पनि हाम्रो त्यहीँ ल्याएर लेख्नु भएको थियो। त्यस्तो महान ठाउँ करिब 50 वर्ष पहिले हाम्रो औलिया मठमा विभिन्न देशका राजा महाराजाहरू आएर हाम्रो औलिया बाबाको दर्शन गर्न आउने ठाउँ हाम्रो बराक क्षेत्र नगरपालिकाले प्राप्त गरेको छ। त्यस्तो हाम्रो औलिया मठलाई हामीले भएका भौतिक संरचनाहरूलाई हामीले संरक्षण गर्यौँ भने र त्यहाँ रहेका दोकान, होटल, लजहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्यौँ भने हाम्रो बराक क्षेत्र नगरपालिकामा धेरै पर्यटनहरूको सम्भावना रहेको छ। हाम्रो देशमा अथवा अन्य देशमा आध्यात्मिक पक्षका व्यक्ति मात्रै होइन, भौतिक पक्षका व्यक्तिहरू पनि रहेका छन्। त्यसैले हामीले आध्यात्मिक पक्षका व्यक्ति मात्रै होइन, भौतिक पक्षका व्यक्तिहरू यस बराक क्षेत्रमा ल्याउनको लागि हामीले अमा सिमसार, कोशी टापो जस्ता हाम्रो संरचनाहरूलाई त्यसलाई विकास गर्दै गयो भने हाम्रा देश विदेशका महानुभावहरू पर्यटकको रूपमा हाम्रो बराक क्षेत्रमा आउनुहुनेछ। त्यसै गरी हामीले भर्खरै सम्पन्न गरेको कुम्भ महोत्सवमा हामीले करिब बराक क्षेत्रमा 2 करोड जनसङ्ख्यालाई पर्यटकको रूपमा हामीले यहाँ भित्र्याएका थियौँ। त्यसै गरी हामीले वर्षौँले एउटा भव्य भव्य नगरपालिकाले गरेको कार्यक्रम भनेर देश विदेशभरि प्रचार प्रसार गर्न सक्यौँ भने हाम्रो बराक क्षेत्रमा रहेको पर्यटन विकास अत्यन्तै लाभदायक हुनेछ भन्ने मलाई सम्भावना लागेको छ। त्यसै गरी हामीले कोशीमा सप्तकोशीमा चल्ने जहाज, त्यस पानी जहाज, त्यसै गरी हामीले चतरादेखिको बराक क्षेत्रसम्मको केबुल कार हाल्न सक्यौँ भने हाम्रो बराक क्षेत्रमा मलाई लागेसम्म दिनको 1000 जना व्यक्तिहरू प्रवेश गर्नुहुन्छ जस्तो मलाई लाग्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र संरक्षण गर्दै हाम्रो बराक क्षेत्रमा पर्यटन भित्र्याउने हाम्रो कर्तव्य दायित्व हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।